8 घण्टाको यात्रा अब 2 घण्टामा। पर्यटन र अर्थतन्त्रमा नयाँ आशा जगाउँदै फराकिलो राजमार्ग, धुलो र हिलोबाट मुक्ति, फेरिँदै नारायणगढ–बुटवल सडक खण्डको मुहार। राइट सञ्चार, देशको मुहार। लामो समयदेखि यात्रुहरूका लागि कष्टकर र दुःस्वप्न बन्दै आएको पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत नारायणगढ–बुटवल सडक खण्डको यात्रा अब भने सहज र सुविधायुक्त हुने भएको छ। विगत 8 वर्षदेखि सवारी साधन, यात्रु र स्थानीय बासिन्दाका लागि सकसपूर्ण सफर बनेको यस सडक खण्डको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। निर्माणको क्रममा अत्यधिक धुलो, हिलो, खाल्डाखुल्डी र घन्टौँ लामो ट्राफिक जामले आजित भएका यात्रुहरूका लागि अन्ततः एउटा सुखद र आश लाग्दो खबर आएको छ। आयोजनाको करिब 92% भौतिक प्रगति सम्पन्न भएसँगै अब बुटोलदेखि नारायणगढसम्मको 114 किलोमिटर यात्रा करिब 2 घण्टामै तय गर्न सकिने भएको छ। देशकै जीवन रेखा मानिएको यो सडक स्तर उन्नतिले अब विकास र समृद्धिको नयाँ ढोका खोल्ने अपेक्षा गरिएको छ। विगतका वर्षहरूमा यस सडक खण्डबाट यात्रा गर्नु भनेको युद्ध जितेर आए सरह हुन्थ्यो। सामान्य अवस्थामा 3 घण्टा पार गर्न सकिने यो सडक खण्ड निर्माण सुरु भए पश्चात यात्रुहरूले 8 देखि 10 घण्टासम्मको कष्टकर शास्ति खेप्नु परेको थियो। गर्मीयाममा सडकबाट उड्ने धुलोले वरपरका बस्तीहरू छपक्कै छोपिन्थे भने श्वास प्रश्वासका बिरामीहरूको सङ्ख्या वात्तै बढेको थियो। त्यस्तै वर्षायाममा हिलो र ठुल्ठुला खाल्डाखुल्डीका कारण मालवाहक ट्रकहरू फस्ने, साना सवारी साधनहरू बिग्रने र घन्टौँसम्म राजमार्ग अवरुद्ध हुने समस्या आम दैनिकी बनेको थियो। बिरामी बोकेका एम्बुलेन्सहरू जाममा फस्दा समयमै अस्पताल पुग्न नसकेर बाटोमै ज्यान गुमाउनु पर्ने जस्ता अत्यन्तै हृदय विदारक घटनाहरू समेत यस सडकले देखेको छ। तर अब समय फेरिएको छ। एसियन मापदण्डको फराकिलो सडकमा यात्रुहरूले सहज र आरामदायी यात्रा गर्न थालेका छन्। यस सडक खण्डमा सबैभन्दा ठुलो टाउको दुखाइको विषय बर्दघाटदेखि दम्कीबासम्मको 14 किलोमिटर दाउन्ने खण्ड थियो। पहाडी भूभाग, कमजोर भूबनोट र त्यसमाथि निर्माणको सुस्तताले गर्दा यो खण्डमा निरन्तर पहिरो जाने र गाडी फस्ने समस्या थियो। दाउन्नेको उकालो र ओह्रालो पार गर्नु भनेको चालकहरूका लागि आफ्नो सम्पूर्ण सिपको परीक्षा दिनु जस्तै थियो। तर अहिले दाउन्नेको मुहार फेरिएको छ। दाउन्नेको 14 किलोमिटर मध्ये 12 किलोमिटर सडक ढलान अर्थात् कङ्क्रिट गरिसकिएको छ। कमजोर भूबनोट भएका कारण कालोपत्री गर्दा छिटो बिग्रिने र भारी सवारी साधनहरूको भार थेक्न नसक्ने भएकाले इन्जिनियरिङ दृष्टिकोणबाट यसलाई ढलान गरिएको हो। खुर्सानी खोला नजिकैको 190 मिटर पहिरो प्रभावित क्षेत्र बाहेक अन्य सबै ठाउँमा ढलान सकिएकाले अब वर्षायाममा हिलो र पहिरोका कारण हुने शास्ति पूर्ण रूपमा हट्नेछ। उक्त 190 मिटर पनि एकतर्फी रूपमा काम सकिएको छ र अर्कोतर्फको काम तीव्र गतिमा भइरहेको आयोजनाले जनाएको छ। कुल 114 किलोमिटर लामो यस खण्डको आयोजनालाई दुईवटा प्याकेजमा विभाजन गरी काम अघि बढाइएको थियो। पहिलो प्याकेज अन्तर्गत नवलपुरको गैडाकोटदेखि दाउन्नेसम्ममा 65 किलोमिटर पूर्वी खण्ड पर्दछ भने दोस्रो प्याकेज अन्तर्गत दाउन्नेदेखि बुटोलसम्मको 49 किलोमिटर पश्चिम खण्ड पर्छ। आयोजनाको पूर्वी खण्डको भौतिक प्रगति 92% पुगिसकेको छ। लामो समयदेखि निर्माणाधीन यस सडक खण्डमा अहिले मुख्य संरचनाको काम सकिएर फिनिसिङको चरण चलिरहेको छ। कालोपत्रेको काम 99% र ढल निर्माणको काम 98% सम्पन्न भइसकेको छ। यस्तै साना ठुला पुलहरूको निर्माण कार्य पनि झन्डै 95% भन्दा बढी सकिएको छ। अब सडकमा रङ लगाउने, बारहरू राख्ने र सडकको बीचमा बनाइएको डिभाइडरहरूमा हरियाली प्रवर्धनका लागि बिरुवा रोप्ने जस्ता सडक सुरक्षाका कामहरू मात्रै बाँकी छन्। पश्चिम खण्डको पनि भौतिक प्रगति 92% नै पुगेको छ। 6 लेनको सहरी क्षेत्रमा सर्भिस लेन निर्माणको काम पनि अघि बढेको छ।
बर्दघाट बाहेकका क्षेत्रमा सर्भिस लेनको पहिलो कोटको काम सकिएको छ। एसियाली विकास बैङ्कको ऋण सहयोगमा ग्लोबल टेन्डर मार्फत चिनिया निर्माण company China State Construction Engineering Corporation लिमिटेडले 16 अर्ब 79 करोड 52 लाख 96 हजार रुपियाँमा यो ठेक्का लिएर काम सुरु गरेको थियो। 2075 चैत्र 8 गते सम्झौता भई 42 महिना अर्थात् 3.5 वर्ष 2079 साउन 22 गतेसम्ममा काम सक्ने लक्ष्य राखिएको थियो। दुई लेनको सडकलाई 4 र 6 लेनमा विस्तार गर्न तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेका थिए। तर विभिन्न कारणले यो आयोजना पटक पटक म्याद थपको शिकार बन्यो। विस्तृत परियोजना प्रतिवेदनमा उल्लेख गरिए भन्दा 4 गुणा बढी रुख काट्नुपर्ने अवस्था, रुख कटान स्वीकृतिमा भएको प्रशासनिक ढिलाइ, विद्युतका पोल सार्न समय लाग्नु, निर्माण सामग्री उपलब्ध हुन ढिलाइ हुनु र विश्वव्यापी रूपमा फैलिएको कोभिड महामारी जस्ता कारणहरूले सडक विस्तारमा गम्भीर असर पुग्यो। यसकारण अतिरिक्त निर्माण व्यवसायीहरूको सुस्तता र लापरवाहीले गर्दा यात्रा निकै असहज भएपछि सरकारको निकै आलोचना पनि भयो। सरकारले ठेक्का तोड्ने चेतावनी नै दिएपछि मात्रै निर्माण कम्पनीले पछिल्लो समय कामलाई तीव्र रूपमा अघि बढाएको हो। हाल आएर निर्माणको म्याद चौथो पटक थप गर्दै 2083 साउन 5 गतेसम्मलाई पुर्याइएको छ। निर्माण कार्य अन्तिम चरणमा पुग्दै गर्दा केही नयाँ चुनौतीहरू पनि थपिएका छन्। विशेष गरी पश्चिम एसियामा चर्किएको द्वन्द्वका कारण अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको आपूर्ति प्रभावित हुँदा कालोपत्रेका लागि आवश्यक पर्ने कच्चा पदार्थ बिटुमिनको अभाव सिर्जना भएको छ। यसले गर्दा करिब 300 मिटर सडकको दोस्रो तह अर्थात् अन्तिम लेयरको पिच गर्न केही ढिलाइ भएको छ। यद्यपि पहिलो तहको कालोपत्री भइसकेकाले सवारी साधन गुड्न र सर्वसाधारणलाई यात्रा गर्न भने कुनै प्राविधिक समस्या छैन। बाँकी रहेका प्राविधिक कामहरू जस्तै बायो इन्जिनियरिङ र सर्भिस लेनको रोड मार्किङका कामहरू मनसुनका कारण केही समय प्रभावित हुन सक्ने र साउनपछिसम्ममा धकिलिन सक्ने आयोजनाको अनुमान छ। यद्यपि वर्षाको समयमा हुन सक्ने सम्भावित समस्यालाई मध्यनजर गर्दै हाल दाउन्ने खण्डमा टिक ड्रेन अर्थात् नाला निर्माणको कामलाई उच्च प्राथमिकतामा राखेर अघि बढाइएको छ। यो सडक नेपालकै नमुना हाई–स्पिड सडकको रूपमा विकसित हुँदैछ। 114 किलोमिटर मध्ये 70 किलोमिटर जङ्गल र खुल्ला क्षेत्रमा 4 लेन, 29 किलोमिटर सहरी क्षेत्रमा 4 लेन सहित दुवैतर्फ 6-6 मिटरको सर्भिस लेन र दाउन्नेको 14 किलोमिटर सडक 3 लेनको बन्ने भएको छ। सडकमा 64वटा पुल र 462वटा कलभर्ट लगायतका संरचना निर्माण सकिएका छन्। यस फराकिलो सडकमा आधुनिक ट्राफिक नियम र गति सीमाहरू कडाइका साथ लागू गरिँदैछन्। समथर भूभागमा अधिकतम प्रति घण्टा 80 किलोमिटरको गतिमा गाडी चलाउन पाइनेछ। त्यस्तै बजार क्षेत्र तथा राजमार्ग वारपार गर्ने क्रसिङ रहेको स्थानमा अधिकतम प्रति घण्टा 60 किलोमिटर र दाउन्नेको उकालो तथा ओह्रालो खण्डमा अधिकतम प्रति घण्टा 40 किलोमिटरको गति सीमा तोकिएको छ। प्रति घण्टा 80, 60 र 40 को स्पिडमा गाडी चलाउन पाइने सङ्केत चिन्हहरू ठाउँ ठाउँमा राखिएका छन्। राजमार्गका दुवै किनारहरूमा पहेँलो र बीच भागमा सेतो चिन्ह कोर्ने काम भइरहेको छ। फराकिलो सडकमा तीव्र गतिमा गाडी गुडाउँदा दुर्घटनाको जोखिम बढ्न सक्ने कुरालाई गम्भीरतापूर्वक लिँदै ठाउँ ठाउँमा सीसीटीभी क्यामेरा जडान गर्ने र दाउन्ने खण्डमा क्र्यास ब्यारियर लगाउने तयारी पनि भइरहेको छ। सडक निर्माणको ढिलाइले यस खण्डमा पर्ने रूपन्देही, पश्चिम नवलपरासी र नवलपुर जिल्लाका गैंडाकोट, देवचुली, कावासोती, मध्यबिन्दु, विनय, त्रिवेणी, बर्दघाट, सुनौल, देवदह, बुटवल सहितका दर्जन बढी पालिका तथा बस्तीहरूको व्यापार व्यवसायमा ठूलो नकारात्मक असर परेको थियो। धुलो र जामले गर्दा सडक किनाराका साना चिया पसलदेखि ठूला होटल र रेस्टुरेन्टहरू समेत बन्द हुने अवस्थामा पुगेका थिए। तर अब सडक चिल्लो र फराकिलो भएसँगै स्थानीय अर्थतन्त्रले पुनः नयाँ जीवन पाउने निश्चित भएको छ। विशेष गरी पर्यटन क्षेत्रमा यसले ठूलो कायापलट ल्याउनेछ। चितवनको सौराहा र बुद्धको जन्मस्थल लुम्बिनी जोड्ने यो सडक तयार भएपछि आन्तरिक तथा बाह्य पर्यटकहरूको आवागमनमा उल्लेख्य वृद्धि हुनेछ। सडकको दुरावस्थाले गर्दा सौराहा आएका पर्यटकहरू लुम्बिनी जान हिचकिचाउने अवस्था थियो, तर अब नारायणगढबाट बुटवल आउन 2 घण्टा पनि नलाग्ने भएपछि पर्यटकहरूको बसाई लम्बिने र दुवै गन्तव्यले समान रूपमा आर्थिक लाभ लिन सक्ने वातावरण बनेको छ।
बुटवल नारायणगढ सडक खण्ड विस्तार आयोजना केवल एउटा पूर्वाधार निर्माण मात्रै नभएर लाखौं नागरिकको दैनिकी, अमूल्य समय र राष्ट्रिय अर्थतन्त्रसँग जोडिएको अत्यन्तै महत्त्वपूर्ण परियोजना हो। वर्षौंदेखिको कष्टकर यात्रा, धुलोले निम्त्याएका रोग व्याधि, हिलोले खाएका सवारी साधनहरू र जामले मारेको समय अब इतिहासको पानामा सीमित हुँदैछ। सडक निर्माण सम्पन्न हुने चरणमा पुग्दा आम नागरिकको मुहारमा देखिएको चमक र चालकहरूले महसुस गरेको सहजताले विकासको वास्तविक अर्थलाई प्रतिबिम्बित गरेको छ। अब केही समयभित्रै जब यो सडक पूर्ण रूपमा सञ्चालनमा आउनेछ, तब यात्रुहरूले विगतको त्यो ज्यानमारा यात्रा सम्झेर दुखी हुनुपर्ने छैन। दाउन्नेको डरलाग्दो पहिरो, गैँडाकोटको उड्ने धुलो र दुम्की बासको कहाली लाग्दा खाल्डाखुल्डी सदाका लागि अन्त्य भएका छन्। यो सडक सम्पन्न हुनु भनेको आम नागरिकले राज्यबाट पाउनुपर्ने न्यूनतम सहजता र सुविधाको एउटा ठूलो प्राप्ति पनि हो। विशेष गरेर पूर्वी नेपाललाई पश्चिम नेपालसँग जोड्ने र पश्चिम नेपाललाई राजधानी तथा पूर्वी नेपालसँग जोड्ने मुख्य मेरुदण्डका रूपमा रहेको यो राजमार्ग बनेसँगै अब यात्रामा सहजता आउने विश्वास पश्चिम नेपालका अधिकांश नागरिकहरूमा पलाएको छ। यी र यस्तै नयाँ नयाँ जानकारीका लागि हाम्रो राइट सञ्चारलाई फलो गर्न नबिर्सनुहोला।